सबैतिर त थाहा भएन, तर मैले र मेरो स्कुलमा चाहिँ सिरुवाको बारेमा पढेको छैन। सबैले सिरुवा फेस्टिभल चाहिँ थाहा छ उनीहरूलाई।
सिरुवा।
तर कसैलाई थाहा छैन कि किन, कहाँबाट र कसरी सेलिब्रेट गर्ने भनेर। धेरैले सोध्छ कि सिरुवा र होली सेम कुरा हो, तर उनीहरू अलिक डिफ्रेन्ट छ। लाइक होलीमा हामी रङहरूसँग खेल्छौँ, अनि यसको चाहिँ अलिक डिफ्रेन्ट कन्सेप्ट छ किन खेलिन्छ भनेर। लाइक होलिका दहनको लागि कसैले भन्छ, कसैले के भन्छ, just to spread love and happiness and all and all. तर हामी सिरुवा भनेको चाहिँ अलिक डिफ्रेन्ट छ। Like the meaning of Siruwa 2 वर्ष पहिले मेरो हजुरआमाले मलाई भन्नुभएको थियो, किनकि मैले सोधेको थिएँ, तर मैले बिर्सेँ। तर मलाई थाहा छ किन पानी सिरुवा, रङ सिरुवा र कादो सिरुवा, यो सिरुवाको भित्र पर्ने पानी सिरुवा, रङ सिरुवा र कादो सिरुवा चाहिँ किन सेलिब्रेट गर्छ भनेर त्यो कुरा चाहिँ मलाई स्पष्ट याद छ। पानी सिरुवामा फर्स्ट, यो सिरुवा भनेको चाहिँ वैशाख, स्टार्टिङ अफ the इयरमा सेलिब्रेट हुन्छ, वैशाखमा। First of Vaishakh, second of Vaishakh र थर्ड अफ वैशाख सिरियल्ली जान्छ। यसमा चाहिँ फर्स्ट डे पानी सिरुवा हुन्छ। यो पानी सिरुवामा हुने एउटा कल्चर चाहिँ विलुप्त भइरहेछ आजकल मोडर्न एज र लेजिनेसले गर्दा भनौँ न। त्यो पानी सिरुवाको दिनभन्दा एक दिन अगाडि भनेको चैत्र लास्टमा एउटा कलश, के भन्छ त्यसलाई अब, कलशै भन्छ। र त्यसमा चाहिँ पानी हाल्छन् उनीहरू, होइन, चिसो पानी, चिसो, त्यो पनि like direct from call, direct from handpump, कलबाट कि त अब ट्याप छ भने ट्यापबाट, त्यसमा हाल्छ। अनि त्यसपछि त्यसलाई कभर गरेर पुरै रात राखिन्छ। अनि बिहान चाहिँ उठ्दाखेरि the eldest member, फ्यामिलीको सबैभन्दा ठुलो हजुरआमा कि त हजुरबुवाले सबैलाई बोलाउनुहुन्छ। हामी आफै आउँदैनौँ, सबैलाई बोलाउनु पर्छ। अनि त्यसपछि त्यो बासी पानी चिसो हुन्छ, अनि त्यसलाई चाहिँ हातमा लिएर सबैको हात, के भन्छ, टाउकोमा थपथपाइदिनुहुन्छ, लाइक अलिअलि पानी लिएर। अनि उनीहरूले चाहिँ आशीर्वाद, हामीले चाहिँ आशीर्वाद दिन्छौँ उनीहरूको। यस्तो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि, लाइक सो that त्यो वर्षभरि मेन्टल पिस होस्, सबैजना कामली वर्क गरोस्, सबैले जस्ट बिफोर डुइङ एनिथिङ उनीहरूले राम्रो थट गरोस्, राम्ररी सोचोस्, सबै थोक राम्रो होस् लाइक। र त्यसपछि चाहिँ पानी सिरुवा खेलिन्छ। Like first of all our elders, the eldest person, उनले चाहिँ पानी हाल्नुहुन्छ हाम्रो टाउकोमा। त्यसपछि लाइक एभ्री डे वर्क हुन्छ, जस्तो कि नुहाइ धुवाइ, अनि त्यसपछि खाने, अनि त्यस्तो पर्वहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो खाना पनि डिभाइड भएको हुन्छ। लाइक जब उठ्छौँ नि, उठ्ने बित्तिकै केही खाँदैनौँ हामी, चिया सिया केही होइन। पहिले सबैजना नुहाउँछन्, अनि आउँछन्। अनि त्यो बेलासम्म the like housewives त्यो बेलाको, अहिले त जसले पनि बनाइहाल्छन्, उनीहरूले चाहिँ गाजीमुरी प्रिपेयर गरेर राख्छन्। गाजीमुरी भनेको लाइक चनामुरी भन्नुहुन्छ तपाईँहरू, आज भर्खर खानुभयो बिहान, फर्स्ट थिङ लाइक त्यो खाइन्छ। अनि त्यसपछि सबैजना रेस्ट गर्छ, लाइक 12 बजीसम्म रेस्ट गर्छन् कि त खेल्न जान्छन् बच्चाहरू पानीसँग, मात्र पानीसँग, अरू केही युज गर्दैनन्। अनि आएर मात्रै भात खान्छन् उनीहरू, लाइक अराउन्ड 1-2 o'clock। अनि त्यसरी नै हाम्रो दिन बित्छ।
कहाँ खोलामा खेल्न जाने?
खोलामा होइन, लाइक सबैजना खोलाको नजिक हुँदैनन्।
त्यतिकै पानी छेकेपछि ओके। यसलाई अलिकति अब छोट्यौँ ल।
ल।
ओके।
रङ सिरुवा अर्को दिन। रङ सिरुवामा चाहिँ त्यसको मेन रिजन चाहिँ रङ सिरुवा, ए रङ होइन, फर्स्ट थिङ कादो छ, कादो सिरुवा। कादो भनेको हिलो भन्छन्।
हिलो।
हिलो।
पहिले पानी, त्यसपछि हिलो, मड।
दधिकाको
अब त्यो कादो सिरुवामा के हुन्छ भन्दाखेरि, किन सेलिब्रेट गरिन्छ भन्दाखेरि, अब धेरैले सोध्छ होला किन यस्तो गर्छन्, पहिले पानी अनि त्यसपछि माटो।
माटोसँग।
तर यसको पनि रिजन छ। हामी माटोमा खेल्छौँ, लाइक होल लटपटिन्छौँ, अरूलाई के भन्छ, हिलोले पुरै गर्छौँ।
दल्दिने।
त्यस्तो गर्नु चाहिँ हुन्छ।
अहिले पनि गर्नुहुन्छ, अहिले पनि हुन्छ यस्तो?
दधिकादो, I think.
दधिकादो भन्छौँ।
Laddu Kada is different.
Okay, like काँडा सिरुवा, let's say. त्यसमा चाहिँ किन गरिन्छ भन्दाखेरि कनेक्सन देखाउनलाई, the connection between the mud, like land, Yeah, land and us, like people, because agriculture, it's a very much important part of means Nepal and our community also.
Land, जमिनसँग।
So त्यो चाहिँ रिप्रेजेन्ट गर्छ फर्स्ट कुरा भन्दाखेरि कनेक्सन, कि हामी सेमफुल छैनौँ। We respect the mud for what it gives us, like all the means things that it gives, the crops that we get from the fields, त्यसले रेस्पेक्ट जनाउँछ, होइन? अनि त्यही दिन घाटासरी सेलिब्रेट हुन्छ। त्यसमा चाहिँ रिभरलाई पूजा गरिन्छ, सो that हाम्रो बडी र हाम्रो फ्यामिलीको बडिजहरूमा घाउहरू नहोस्, like so that our body, so in a way it's inclined with spirituality or superstition, I am not sure. So that happens. अनि लास्ट डेमा रङ सिरुवा। रङ सिरुवा describes all our feelings in colors. Mostly we use in colors, yeah. अनि त्यसमा चाहिँ पानीसँग खेल्ने त्यो होइन, भनेको हाम्रो रीतिरिवाज होइन। Only colors, we take only colors, we don't use water at all. अनि त्यही रङ लगाउने एकअर्कालाई। होली जस्तै होला, तर त्यसको एस्पेक्ट र कन्सेप्ट डिफ्रेन्ट छ त्यो खेल्नलाई।
Thank you.